आजको भिडियोमा हामीले सान्भी इनर्जीको बारेमा कुरा गर्दैछौँ। यो भिडियोमा सान्भी इनर्जी कस्तो कम्पनी हो, हाल कस्ता आयोजना सञ्चालन गरिरहेको छ, यसको वित्तीय अवस्था कस्तो देखिन्छ, व्यवस्थापनमा को को छन्, कम्पनीले कति किता आइपिओ ल्याउँदैछ र सूचीकृत भएपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले कस्तो ओपनिङ रेन्ज निर्धारण गर्न सक्छ लगायतका विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। नमस्कार, म अनिता त्रिपाठी, तपाईलाई बजारको चिरफारमा स्वागत छ। भिडियोको सुरुवातमा आइपिओ जारी गर्न लागेको यो कस्तो कम्पनी हो र के काम गर्छ भन्ने बारेमा बुझौँ। कम्पनीको नामबाट नै तपाईहरूले कम्पनीले के काम गर्छ भन्ने बुझिसक्नु भएको होला। सान्भी इनर्जी हाइड्रो पावर कम्पनी हो। कम्पनीले अहिले दुई आयोजना सञ्चालन गरिरहेको छ। निजी क्षेत्रको लगानीमा जलविद्युत उत्पादनको लक्ष्यसहित विक्रम सम्वत 2068 सालमा स्थापना भएको सान्भी इनर्जीले पूर्वको इलाम जिल्लाको माईजोगमाई गाउँपालिका, सूर्योदय नगरपालिका र इलाम नगरपालिकामा रहेको जोगमाई खोलाको पानीको प्रयोग गरी 7.6 मेगावाटको साना जलविद्युत आयोजना सञ्चालनमा ल्याइसकेको छ भने 5.2 मेगावाटको जोगमाई क्यास्केड आयोजनाको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ। अब कम्पनीले प्रवर्धन गरेको पहिलो आयोजनाको केही थप कुरा गर्दा 7.6 मेगावाट क्षमताको रन अफ रिभर जोगमाई खोला साना जलविद्युत आयोजनाको निर्माण पूरा भएर 2074 साल वैशाख 18 गतेदेखि निरन्तर व्यावसायिक उत्पादन सुरु गर्दै आइरहेको छ। आयोजनाको कुल लागत 1 अर्ब 57 करोड 29 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत करिब 20 करोड 69 लाख रुपैयाँ रहेको छ। आयोजनाको विद्युत अनुमति अवधि अझै 23 वर्ष 1 महिना बाँकी रहेको कम्पनीले जनाएको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.53 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.29 वर्ष रहेको छ। यस आयोजनाका लागि नेपाल विद्युत प्राधिकरणसँग वर्षातमा प्रति युनिट 4 रुपैयाँ 80 पैसा र जाडोयाममा 8 रुपैयाँ 40 पैसाका दरले विद्युत बिक्री गर्ने सम्झौता भएको छ। सान्भी इनर्जीले हाल निर्माण गरिरहेको दोस्रो आयोजना 5.2 मेगावाट क्षमताको जोगमाई क्यास्केड जलविद्युत आयोजना हो। यस आयोजनाको अनुमानित लागत 1 अर्ब 91 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत करिब 19 करोड 40 लाख रुपैयाँ आकलन गरिएको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.73 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.10 वर्ष रहेको छ। कम्पनीले आगामी वर्ष 2082 साल वैशाख 15 गते व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। अब कम्पनीको पुँजी संरचनाबारे कुरा गरौँ। कम्पनीको अधिकृत पुँजी भनेको कम्पनीले कुल कति सेयर जारी गर्न सक्ने हो भन्ने अधिकतम रकम हो। सान्भी इनर्जीको अधिकृत पुँजी 88 करोड रुपैयाँ छ। यस्तै चुक्ता पुँजी भनेको अहिलेसम्म सेयरधनीहरूबाट कम्पनीले पाएको वास्तविक रकम हो। अहिले संस्थापक समूहबाट चुक्ता भएको पुँजी 50 करोड 10 लाख रुपैयाँ रहेको छ। अब आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई 8 करोड 80 लाख रुपैयाँ बराबरको 8,80,000 किता सेयर र सर्वसाधारणलाई 29 करोड 10 लाख रुपैयाँ बराबरको 29,10,000 किता सेयर जारी गरी बाँडफाँड गरेपछि कम्पनीको कुल चुक्ता पुँजी 88 करोड रुपैयाँ पुग्नेछ। सेयर जारी गरेपछि संस्थापक समूहले कम्पनीको 56.93% स्वामित्व राख्नेछ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाको स्वामित्व 10% र कर्मचारी सहित सर्वसाधारण सेयरधनीहरूको स्वामित्व 33.07% हुनेछ। अब कुरा गरौँ कम्पनीको वित्तीय अवस्थाका बारेमा। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा कम्पनीको बिक्री आम्दानी लगातार घट्दो क्रममा देखिएको छ। यद्यपि कम्पनीको कुल नाफा र सञ्चित नाफा भने बढेको छ। पहिले कुरा गरौँ बिक्री आम्दानीको। आर्थिक वर्ष 2078-79मा कम्पनीको बिक्री आम्दानी 24 करोड 45 लाख रुपैयाँ रहेको थियो, तर त्यसपछिको वर्ष 2079-80मा यो आम्दानी 15.63 प्रतिशतले घट्दै 20 करोड 63 लाख 69 हजार रुपैयाँमा झर्यो। गत आर्थिक वर्ष 2080-81मा बिक्री आम्दानी अझै 2.10 प्रतिशतले घटेर 20 करोड 20 लाख 43 हजार रुपैयाँमा।
सीमित भएको थियो। अब भने कम्पनीको आम्दानीमा सुधार हुने अपेक्षा गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा बिक्री आम्दानी 30 करोड 88 लाख रुपैयाँ पुग्ने र आगामी 2 वर्षमा क्रमशः 42 करोड 49 लाख रुपैयाँ र 42 करोड 97 लाख रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ। दोस्रोमा कुल आम्दानी। 2078-79मा कम्पनीको कुल आम्दानी 23 करोड 85 लाख 81 हजार रुपैयाँ रहेको थियो, तर 79-80मा यो 8.86 प्रतिशतले घटेर 21 करोड 74 लाख 64 हजार रुपैयाँमा सीमित रह्यो। गत आर्थिक वर्षमा भने कुल आम्दानीमा उल्लेख्य सुधार देखिएको हो। कुल आम्दानी 24.74 प्रतिशतले बढेर 27 करोड 12 लाख 79 हजार रुपैयाँ पुगेको थियो। कम्पनीले चालु आर्थिक वर्षमा कुल आम्दानी 31 करोड 79 लाख रुपैयाँ पुग्ने र आगामी 2 वर्षमा क्रमशः 42 करोड 49 लाख र 42 करोड 97 लाख रुपैयाँसम्म पुग्ने अपेक्षा राखेको छ। जगेडा तथा कोष। सान्भी इनर्जीको जगेडा तथा कोष 2078-79मा 2 करोड 78 लाख 7 हजार रुपैयाँ थियो। 2079-80मा यो 8.20 प्रतिशतले बढेर 2 करोड 24 लाख 95 हजार रुपैयाँ पुगेको थियो। गत आर्थिक वर्षमा 361.61 प्रतिशतले बढेर रिजर्भ 10 करोड 38 लाख 86 हजार रुपैयाँ पुगेको थियो। कम्पनीले रिजर्भ चालु आर्थिक वर्षको अन्त्यमा 18 करोड 77 लाख पुग्ने र आगामी 2 वर्षमा जगेडा तथा कोष क्रमशः 28 करोड 47 लाख र 40 करोड 75 लाख रुपैयाँसम्म पुग्ने अनुमान गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कम्पनीको खुद नाफा 19 करोड 90 लाख रुपैयाँ थियो भने बिक्री आम्दानी 10 करोड 72 लाख रुपैयाँ थियो। गत असाढ मसान्तसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 120 रुपैयाँ 74 पैसा थियो भने प्रतिसेयर आम्दानी 17 रुपैयाँ 3 पैसा छ। कम्पनीको अन्य वित्तीय विवरणहरू तपाईले नेपाल धितोपत्र बोर्डको वेबसाइटबाट कम्पनीको आह्वान पत्रमा पढ्न सक्नुहुनेछ। अब कुरा गरौँ सान्भी इनर्जीको व्यवस्थापन पक्षको बारेमा। कम्पनीको अध्यक्षमा अनुप आचार्य रहेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका सल्लाहकार समेत रहेका आचार्यसँग कम्पनीको सबैभन्दा बढी 3,28,787 किता सेयर छ। पूर्वाधार निर्माण क्षेत्रमा 31 वर्षसम्म बढीको अनुभव बोकेका आचार्यले व्यवस्थापनमा स्नातकोत्तर अध्ययन गरेका छन्। कम्पनीका प्रबन्ध सञ्चालकका रूपमा भानुभक्त पोखरेल रहेका छन्। उनी कम्पनीको दोस्रो ठूलो सेयरधनी समेत हुन्। त्यस्तै कम्पनीका स्वतन्त्र सञ्चालकमा चार्टर्ड एकाउन्टेन्ट नारायण प्रसाद पौड्याल रहेका छन्। अन्य सञ्चालकहरूमा दीपक बराल, हरिबाबु नेउपाने, वन्दना पोखरेल र श्रेयन पोखरेल रहेका छन्। कम्पनीको आईपीओ टाइमलाइन। सान्भी इनर्जीलाई नेपाल धितोपत्र बोर्डले गत चैत्र 11 गते प्रति किता 100 रुपैयाँको दरले 37,90,000 किता निष्कासन गर्न अनुमति दिएको थियो। कम्पनीले कुल 37 करोड 90 लाख रुपैयाँ बराबरको आईपीओ जारी गर्न लागेको हो। धितोपत्र बोर्डबाट अनुमति पाएपछि कम्पनीले गत वैशाख 5 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ बिक्री खुल्ला गरेको थियो। कम्पनीले जारी पुँजी 88 करोड रुपैयाँको 10 प्रतिशतले हुने 8 करोड 80 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरमा 8,80,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको थियो। सँगै कम्पनीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि पनि प्रति किता 100 रुपैयाँका दरले 2,91,000 किता सेयर बिक्री गरिसकेको छ। आयोजना प्रभावित स्थानीयका लागि निष्कासन गरिएको आईपीओ 2.68 गुणाले ओभरसब्सक्राइब भएको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मागभन्दा 4.34 प्रतिशतले आवेदन दिएका थिए। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आईपीओ गत वैशाख 31 गते बाँडफाँड गरेको थियो। वैशाख 9 गतेदेखि कम्पनीले दोस्रो चरणमा तपाई हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आईपीओ निष्कासन खुल्ला गर्न लागेको हो।
अब दोस्रो चरणमा कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरमा 24,15,30,000 रुपैयाँ बराबरको 24,15,300 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। तपाईले आइपिओमा जेठ 13 गते अर्थात् आगामी मंगलबारसम्म आवेदन दिन सक्नुहुनेछ। जेठ 13 गतेसम्म आवेदन नपरेमा जेठ 23 गतेसम्म आइपिओमा आवेदन दिने समय थपिने कम्पनीले जनाएको छ। तर आइपिओको पछिल्लो ट्रेन्ड हेर्दा आइपिओ पहिलो दोस्रो दिनमै ओभरसब्सक्राइब हुने गरेको हुँदा सान्भी ईनर्जीको आइपिओ आगामी मंगलबारसम्म भरिसक्नु उपयुक्त हुनेछ। तपाईले यो आइपिओ न्यूनतम 10 कितादेखि अधिकतम 20,000 सेयरका लागि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको आइपिओ ओभरसब्सक्राइब हुने निश्चित देखिएको हुँदा तपाईले 10 किता सेयरका लागि आवेदन दिँदा हुने देखिन्छ। आइपिओमा तपाईले सिआस्पा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर सफ्टवेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। कम्पनीलाई रेटिङ एजेन्सी केयर रेटिङ्स नेपालले समयमै दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउने NP BB+ issuer rating प्रदान गरेको छ। सान्भी ईनर्जीको आइपिओले कति पाउला त ओपनिङ रेन्ज? सान्भी ईनर्जीको आइपिओ जारी गरेर बाँडफाँड भइसकेपछि कम्पनीले दोस्रो बजारमा कारोबारका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुन्छ। नेप्सेले सूचीकृत कम्पनीलाई पहिलो कारोबारका लागि ओपनिङ रेन्ज तोक्छ। ओपनिङ रेन्ज भनेको कम्पनीको सेयरको पहिलो कारोबारका लागि तय गरिने निश्चित मूल्य सीमा हो। नेप्सेले कम्पनीको वास्तविक नेटवर्थ प्रति सेयर नेटवर्थको आधारमा यो मूल्य सीमा निर्धारण गर्छ। सामान्यतया नेटवर्थको न्यूनतम मूल्यलाई ओपनिङ रेन्जको तल्लो सीमा र सोको 3 गुणासम्मलाई माथिल्लो सीमा बनाइन्छ। यसअनुसार सान्भी ईनर्जीको पहिलो कारोबारको लागि न्यूनतम मूल्य 120 रुपैयाँ 74 पैसादेखि अधिकतम मूल्य 362 रुपैयाँ 22 पैसासम्मको ओपनिङ रेन्ज नेप्सेले तोक्नेछ। हस्त, आजको भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो यो आइपिओ विश्लेषण तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। आगामी दिनमा हामी यस्तै जानकारीमूलक सामग्री लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अनिता त्रिपाठी बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।